रियल फिल्म्सको प्रस्तुति।
ए बोलौ हाका हाकी।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडोले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन् मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की,
साँचो के हो झुटो के हो बोलौ हाका हाकी,
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
ओ लसमा लसनी हौ चुप लाएर हो न। यो खुइते बुढा त डोङ्रङ्गै लडेछ त, के चाहिँ भएछ त यसलाई? एकचोटि त नहेरी भएन। ए खुइते, ए खुइते, हो न, त्यसको बाउ त सहिदै भयो कि कसो? ए खुइते, न फेरि तातो पो छ त हौ केटो त। खसी बोका पनि एकचोटि छिनाइसकेपछि त केही छिन तातै हुन्छ। खुइते गइस् नि बाबा, मेरो हेर राई बुढाको जे जस्तो भए पनि त छिमेकी थिइस् भएछ। अब छिमेकीको नाताले भए पनि बाँस त ल्याउनु पर्यो। खुइते म बाँसै लिनु भयो।
एन्टेनाको कसम दोमन बुढा, तुलसीको मुडमा लैजाउँ कि घाटमा लैजाउँ?
म चाहिँ घाटमा जाने होइन, यस्तै कुरा गरिस् भने तँलाई जान लानु पर्ला घाट। मान्छे यहाँ मर्ला रहेछ, पोले पोले छ, यता पनि पोल्छ उता पनि पोल्छ, रिङ्गटा लाग्छ ल, कालो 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 देख्छु, कतै केही उज्यालो देख्दिनँ। बरु मलाई बचाउने उपाय गर्न बाबु।
हुन्छ, म के गरौँ भन्नु नि त।
म झन्डै झन्डै सिद्धिन लागिसकेँ, म गएँ जस्तो लाग्यो मलाई। बरु मेरो अन्तिम एउटा इच्छा छ, मलाई त्यो स्याउ केरा अङ्गुर र अनि ग्लुकोज र छ नि त्यो हर्लिक्स, त्यति बाबु 15 त छिटो लिएर आऊ, छिटो।
एन्टेनाको कसम म तुरन्त लिएर आइहाल्छु है।
ए छिटो छिटो।
ए राई बुढा, अहिले दिउँसै आएर मेरो बाँसा झाङमा के गर्न लाग्यो?
आज्यू,
बाँस चोर्न लाग्यो भनेर मान्छे बोलाउ।
हो न, तेरो बाउको मान्छे नै मरिसकेपछि बाँस नकाटेर दाउरा काट्नु त तेरो बाउको
होइन, को मरिसक्यो भने ए राई बुढा?
तेरो बाउको दमने मरो। यस्तो बेला सहयोग गर्नु पर्दैन छरछिमेकीको नाताले।
त्यसो भए त पुरै बाँसको झाङ काटे नि, म केही भन्दिनँ। काट काट। सक्दैनौ भने खोइ ल्याउ, म काटिदिन्छु।
लु न त काटिदेऊ कान्छा, लु त्यति सहयोग गर त बाबु, लु अँ लु।
खोइ ल्याउ।
बाँधेर खुसाल्नु पर्ने
आँखा छैन, आँखा हेरेर हिँड्नु पर्दैन। धन्न मेरो ऊ भएको थियो, के अरे करै छरिया थियो।
करङ छर्रिने मात्र होइन, छर्रिनु पर्थ्यो। तेरो दाइ खुइते बुढोमा घरमा चटपटाएर मर्न लागिसक्यो। यतिखेर त धुकधुकी मात्रै बाँकी होला। बरु छिटो मुन्डियार।
के भएछ मेरो दाजुलाई?
जान घरमा देखिहाल्छस् नि, यदि देखिएन भने आई ग्लासले हेर्नु के।
दाजु, दाजु, मेरो दाजु के भयो? भुइँ कटर पानी दाजु, दाजु पानी रहन्छ, अलिकति भएको पानी पनि उँभो सक्यो पोखेर। म लिएर आउँछु, म के अरे पानी अब कहीँबाट खोजेर पनि लिएर आउँछु। मेरो दाजु म लिएर आएँ।
सिधा कुरो प्रष्ट विचार। हे भगवान, यी खुद्रीहरूले सधैँ पैसा तिरेर सामान लाने अनि उधारो लगेको सबै सामान तिर्ने बनाइदेऊ प्रभु।
कालसाडे मलाई स्याउ एक, अङ्गुर एक, केरा एक, हर्लिक्स एक, ग्लुकोज एक तुरन्त दिनुहोस् त। छिटो गर्नु, छिटो गर्नु, इमर्जेन्सी छ।
ल यति बेला यहाँ झोला पनि त्यति छैन,
चम्चा छ,
चम्चा पनि छ, त्यो पनि छ।
दिनु त। अनि त्योसँगै तिनवटा सानो पेपर पनि दिनु ल।
सिधा कुरो प्रष्ट विचार। होइन ए भगटे, तैँले एक बट्टा हर्लिक्स, एक बट्टा ग्लुकोज, एक दर्जन केरा, 1 किलो स्याउ, 1 किलो अङ्गुर भनेर के जात्रा गरे यो?
मैले अघि नै भनेको होइन, सबै चिज एक एक दिनु भनेर, बुझ्नु पर्यो नि दिमागले। ल भन त कालसाँडे, यो सबै गरेर कति भयो?
अब दिएन त 80।
यसो गर न, खातामा लेखेर राख है। अब बाँचे भने देलान्, मऱ्यो भने त भन्न सकिन्न।
सिधा कुरो प्रष्ट विचार। फेरि को खुसी लाग्छ गाउँमा?
यो अनि काइदा फेरि किन कुट्नु भएको छ औजी?
यत्रो उधारो माथि उधारो थपे बेला त गोर्जी हा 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 यो नि कायदा बनाउने बिहे मौसमै
हो न। ए दिपकै, आ यो बाँस त ल्याइयो, आ डोरी पो ल्याउन बिर्सिएछ, के चाहिँ गर्ने होला? ए नानी यता आऊ त,
के भयो र?
छिटाउने त। त्यहाँ त्यो रामेको पसलमा गएर एउटा तिमीले डोरी ल्याइदिनु पर्यो नानी।
किन राईबा झुनेर मर्न आँट्यो कि क्या हो?
तिम्रो बाउ कहिले सुँगुर लडा जस्तो च्वा पारिदिन्छु अनि चाल पाउँछौ। दमने खुइता मरेछ त्यहाँनिर।
हो र?
ज्यू
ल ल म गएँ।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
कालसाडे कालसाडे, डोरी छ डोरी?
छ छ, किन चाहियो?
हतार छ, छिटो देऊ न।
जाटाटे डोरी लिएर आइदिए। मलाई न तेरी आमा लडिदिँदा। पैसा खै पैसा?
अहिले खातामा लेख न, बाँचे भने देलान्, मरे भने भन्न सकिन्न।
हेत्तेरिका, यो गरिबको छोरालाई यसले पनि डुबाइन।
फेरि किन कुट्नु भएको छ औजी?
प्रत्येक खुड्किलामा बिजनेस यस्तो चौपट भइरहेछ, तँलाई हा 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 यो कायदा हुनुपर्छ।
मैले कहाँ हा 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 यो अनि कायदा भन्नु खोजे र हाई पो गर्नु खोजे त।
कालसाडे कालसाडे भन्यो भने चित्त दुख्ला, धुप र अबिर देऊ न।
झट्टै देऊ न भने हतार भइसक्यो।
ल्याइदिन्छ नानी।
बुढा अनि कति भयो त हिसाब?
छिटो भन्नु न बुढा, छिटो।
अब जति भयो नि त्यही खातामै लेखिँदै होला नि।
होइन, यसको त आज हामी पैसा तिरेरै लाने हो, होइन त काले?
त
हो त।
तिर्छौ तिमीहरू भोकमरीले पैसा पर्दैन, तिमीहरू भोकमरी मलाई पैसा दिन। अब बाँच्यो भने देलान्, मऱ्यो भने भन्न सकिँदैन।
ओहो, मन्त्रीको नजिकको मान्छे भइकट के छ खबर? नमस्कार।
बाँदर घसल्नु पर्ने उपारी बित्यासै उहाँ दाजुलाई खुवाउन ल्याएको पानी पोखिएको नि।
किन तिम्रो दाइ बिते?
बाँदर घसल्नु पर्ने जिउँदो मान्छे जे पछि भन्छ त्यो नि।
हो न। ए दिपक बाबु,
किन?
आ त्यो बाँस पनि ल्याइयो, आ डोरी पनि त्यो नानीलाई किन्नु पठाइयो, आ त्यो सेतो कपडा चाहिँ के गर्ने होला हौ तेरो बाउको?
ऊ पुजारी आउँदैछन्, त्यही पुजारीको सेतो कपडा लाने नि।
ओहो लु त बाँस लिएर जाँदै गर, म त्यो धोती लिएर आउँछु है।
ल ल, त्यो सेतो कपडा धोती चाहिँ लिएर आउनु नि।
ए म ल्याइहाल्छु नि, राई बुढा छैन यहाँनिर। ए बाजे, ओहो यता आऊ।
गाउँमा यत्रो विध्वंस मचिसक्यो, तिमी चाहिँ चिटी चाटक्क हिरो पल्टेर कता लुखुरको धोती खोल त।
कहाँ खोल्ने यो बिच बाटोमा धोती कहाँ खोल्ने?
खोल न यहाँनिर।
अह, म त खोल्दैन।
खोल्दैनौ?
अह।
साँच्चै खोल्दैनौ?
साँच्चै खोल्दैन। के गर्छ यो? ओ के गर्छ यो? मेरो धोती, मेरो धोती।
तेरो बाउको दमने मरिसक्यो, यसले छोड्नु परेन।
ठिक्क यस्ता नरपशुको अनुहार के हेर्नु, हामी सबै जाउँ।
अब भनौँ भने चित्त दुख्ला, सहरमा केही गर्न नसकेर गाउँतिर मुन्ट्या थिए, त्यहाँमाथि आफ्नै दाजु स्वर्गवास हुँदाखेरि पनि जब एक थोपा पानी हुन सकेन। होइन त काले? हो त।
बस्नेत काजी हुँ म, बस्नेत काजी। यस्तो मानवता नभएको नरपशुको अनुहार के हेर्नु, जाउँ हामी सबै।
बाँधेर घाँस हाल्नु पर्ने के कुरा गरे तिमीले? अघि भर्खरसम्म दाइ यहीँ थिए, हेर दुनियाँ फेरि उ नगर के अरे कुरा।
के को दुनियाँ थरी नि? अहिलेसम्म त घाटा लिएर गएर खरानी बनाइसक्यो होला नि।
त्यही त, अब जे जस्तो भए पनि खुइते बुढो ठिकै थिए, बेला बेलामा रमाइलो पनि गर्थे, आज नराम्रोसँग बिते।
हो न, अघिदेखि हामी किन टोलाएर बसिराखेको? यो सेतो कपडा पनि ल्याइयो, बाँस पनि ल्याइयो, डोरी पनि ल्याइयो, त्यो दमने खुइतेको शरीर चाहिँ खोइ त शरीर?
खोइ मैले सुने त घाटामा लगेका छन् रे।
होइन, घाटैमा लगेर?
तिम्रो बाउको मरेको मान्छेलाई घाटमा नलगे के खाटमा लान्छ त?
त्यसो भए अनि यो सेतो धोती चाहिँ कसलाई ओढाउने?
कसलाई ओढाउनु नि? यही भयकटरलाई ओढाउने।
अध्यक्षज्यू नमस्कार।
के भयो, किन आत्तिएको?
ज्यादै ठुलो उभो समस्या पानीको कारणले। अध्यक्षज्यू मेरो बिन्ती छ, यो हाम्रो गल्याङको छ नि खानेपानी आयोजना, त्यसको कुरा कहाँ पुगेछ?
स्याङ्जाको गल्याङमा अहिले माङ्के खोला खानेपानी तथा सरसफाई आयोजना धमाधम निर्माणको चरणमा छ। माङ्के खोलाबाट आपूर्ति गरिएको पानीलाई यो सेडिमेन्टेसन प्लान्ट मार्फत शुद्धिकरण गरी त्यहाँबाट करिब 300 मिटर माथि लिफ्ट प्रविधि मार्फत पानी माथि पुर्याइन्छ र त्यहाँ प्रशोधित पानी जम्मा गरेर घर घरका खानेपानीका धाराहरूमा वितरण गर्ने प्रक्रिया आरम्भ हुन्छ। यो प्रक्रिया अहिले धमाधम अगाडि बढिरहेको छ र आयोजनाका अध्यक्ष प्रेमराज श्रेष्ठको भनाइमा यो आयोजना छिट्टै सम्पन्न हुने तर्खरमा छ र स्थानीयहरूको घर घरमा खानेपानी छिट्टै झर्नेछ।
2075 सालको वैशाख मसान्तिसम्म हामीले आँधी खोलाबाट यो ट्याङ्कीमा पानी खसालेर पुराना उपभोक्ताहरूलाई घर घरमा पानी दिने योजना छ।
के हुन्छ तपाईँलाई भन्नुहोस् त?
मलाई डाक्टरले डाक्टर चाहियो, डाक्टर नि।
के भयो फेरि?
कुनै पनि टर्च लाइट बाल्दाखेरि प्लस प्लस ब्याट्रीलाई कहीँ हुन्छ, त्यो ब्याट्रीमा प्लस माइनस राखे जस्तै म लोग्ने मान्छेलाई जाँच्न कहाँ लोग्ने मान्छे डाक्टरले हुन्छ, मलाई आइमाई चाहियो कि डाक्टर नि।
ए भाइ, के खुसुर पुसुर गरिरहेको? बिरामीलाई जाँच्न ढिलो भइसक्यो।
डाक्टर साहब, उहाँलाई चेक गर्ने हजुर जस्तो डाक्टर नै छैन?
छ।
त्यो पठाइदिनु नि त उहाँलाई चाहिँ।
ओहो बाजे, के भयो तपाईँलाई? कहाँ दुख्छ? होइन, के भयो फेरि तपाईँलाई?
खबरदार डाक्टर साहब, मलाई नछुनुहोस्। ए भगटे, आया हेर, त्यो खिया परे ब्याट्री कहीँ बल्छ? बल्दैन। त्यही भएर मलाई चिटिक्क परेको ब्याट्री चाहियो, मतलब चिटिक्क परेको नर्स चाहियो अथवा डाक्टर चाहियो कि यो डाक्टरले हुँदैन।
होइन है भाइ, के कुरा गरिरहेको बिमारीसँग? उहाँलाई खास भएको चाहिँ के हो?
अर्को बोला न।
अर्कै राम्रै पठाइदिनुहोस् क्या बरु, तपाईँ जानुहोस्, नभए म आफै पठाउँछु।
ल ल पठाइदिन्छु म।
टेन्सन नलिनु ल, मैले चिनेको एकजना डक्टर छ, म फोन गरिहाल्छु।
छिटो फोन गर्न। ए मरे मरे मरे, त्यो अहिलेको कालो डक्टरले आइस त झन् मलाई कस्तो कस्तो भयो।
हेलो।
भन्नुहोस् पकटेजी, किन फोन गर्नुभयो?
आज तिमीलाई मैले माया गर्नलाई फोन गरेको होइन ल, यहाँ दमन बुढा सिकिस्त बिरामी भएर हस्पिटल ल्याएको छु कि।
हो र? अनि भन्नुहोस् मैले के गर्नु पर्यो त?
ल यहाँ सुन, कुरा बुझ्यौ?
ए ल ल
ओके ल फास्ट।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
होइन यो के हो?
आगो बलेको, आगो बलेको देख्नु भएन?
अनि आगो बल्नुभन्दा पहिला यहाँ के थियो?
लास थियो, लास।
लास बाँधेर घाँस हाल्नु पर्ने। अनि मलाई के ऊ खबरै नगरेर किन जला?
के गर्नु, गलाउन थाल्यो त्यही भएर जलाइदिएको।
बिचरा मेरो दाई, मैले अनुहारसम्म देख्न पाइनँ।
भुसिया कुकुर कहिलेदेखि दाई हुनुभयो तपाईँको?
भुसिया कुकुर?
ह त, खाल्टो खनेर पुर्नुभन्दा जलाउनै बेस ठानेर जलाइदिएको।
अनि ए ब्रदरहरू, यता कता कुनै मान्छेको लास त जला छैन नि?
2 घन्टा अगाडि ओ त्यो किनारमा चितामा लास जलायो, अहिले मोलामी त घर पुगिसक्यो होला।
ओके म हेरिहाल्छु नि। के भयो त हजुरलाई, कहाँ दुख्छ?
कहाँ कहाँ दुख्छ दुख्छ भनी साध्य छैन। ए भगटे आइज एकछिन नसुन्नुहोस्। अब हेर, यति राम्ररी डक्टरनीले जाँच्ने बेला कुरुवा भन्नु राम्रो हुँदैन के, कुरो बुझिस् भनिदिनु न।
हो जानुहोस् जानुहोस्
तपाईँ जानुहोस्, घर गएर आउनुहोस् है। आया
भन्नुहोस् त दमन बुढा, एक्कासी के भयो तपाईँलाई?
तेरि मलाई सम्बोधन गर्दाखेरि मेरो नाम हटाएर बुढा मात्र भन न।
हेट, त्यस्तो भन्ने हो? खोइ म तपाईँलाई राम्रोसँग जान्छु।
हुन्छ जाँच जाँच, मजाले प्रेमले जाँच, तिमीले जाँचेपछि त आनन्द हुन्छ।
तलकै सुन ठोके दाँतैमा, मुसुकै हाँसौला साथैमा, जाली रुमाल बेरौला घाँटीमा, तिम्रै माया सजाउँछु देब्रे छातीमा, तिम्रै माया सजाउँछु देब्रे छातीमा।
अहिले कस्तो छ त तपाईँलाई, निको भयो?
अहिले त पुरै निको भए जस्तो भएको छ भने। आहा, यसरी नै नानीको कहाँ सुतिरहनु पाए त कुनै रोगले नै समात्दैन कि।
बन्द गर तिमीहरूको यो नाटक। चेरी तिमी जाऊ।
होइन एकछिन जान्छ कि उसले।
ए बुढा, उता घरमा तिम्रो भाइले पुरै तिम्रो काज क्रिया गर्न रेडी भएको छ। अनि त्यो अंश पनि कता कता दिए पूजा कहाँ राखे भनेर गाउँभरिका मान्छे बटुलेर पुरै क्रिया बसिरहेको छ। मेरै कानले सुनेको। अब के गर्ने हो?
ए अब के गर्नुपर्छ सब मलाई थाहा छ।
ए यो मरेको मान्छेसँग भोगटे किन दौडिरहेको हो? कि भोगटे पनि मरेछ कि क्या हो? अबै अबै अबै
बाँधेर घाँस हाल्नु पर्ने जस्तो भयो मेरो जिन्दगी। दाइ आफू मर्नुभन्दा पहिला न अंश बन्द गरिदिए न लाल पूर्जा छोडेर गए।
हुन तँलाई दाइ मरेकोमा कुनै पिर चिन्ता फिक्री छैन? सम्पत्तिको कुरा गर्छस्? धेरै जङ्गी नचला, अहिले फेरि सुँगुर लडा जस्तो चुवा पारिदिन्छु अनि चाल पाउँछ तेरो बाउको।
त्यही त, कस्तो अधर्मी रहेछ यो।
हो भने काई साहब,
अलिकति दया माया पनि नभए मान्छे पो रहेछ यो भुइँकटर त।
अब भनौँ भने चित्त दुख्ला, बढी कुरा नगरौँ, खुरुक्क यो भुइँकटरको कपाल खौरिदिउँ।
ल म बहुत बोलाएर ल्याउँछु।
ज्यू। ए खैराते, कपाल खौरिने मात्र भनेर हुन्छ? त्यो बिलेट लिएर आइज त, लु जा जा।
ए बिलेट मैसँग छ नि, मलाई काम आउँछ भनेर बोकेको थिएँ।
ल्याउनु त नेता, यता ल्याउ।
लु लु लु,
एकाले जा त पानी लिएर आइज एक लोटा। हस्, खौरिनु परेको नि दाजु मर्दाखेरि कपाल खौरिनु पर्दैन।
ले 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 हाल हाल हाल।
ल पानी आएन।
बाँधेर घाँस हाल्नु पर्ने। अब दाइको आफ्नै दाइको के अरे ऊ दागबत्ती दिन पाइएन, क्या कपाल खौरी?
चुप लाग तेरो बाउ, छाडा गोरु हुन्छस्, संस्कृतिले मागेको कुरा त्यतिको हुन्छ। ए खौरी पक्रेर
खौरिनु परेको नि राई बुढा।
खौरी खौरी कि खौरेकाले खौरिन्छन् कि खौरिन नपाएकाले खौरिन्छन्।
तँलाई गधा ठिक्क, आफ्नो दाजु बितेकोमा तँलाई कुनै पिर चिन्ता छैन, तँलाई खालि सम्पत्तिको लाल पूर्जा कहाँ छ? ठिक्क
एन्टेनाको कसम, यसलाई त म
केही गर्नु पर्दैन, हामी दुईजना भएर सबै कुरा तिमीहरूको सुनिसक्यौँ। छिमेकी त्यस्तै, छिमेकी कहाँ गयो, के भयो, कसो भयो, खोजी नीति केही छैन, सिधै बाँस काट्न गएको छ। बिचरा पुजारी बाजेको चाहिँ नि धोती ल्याएर मलाई छोप्नु खोजिरहेको छ। फेरि यो कुलङ्गार हेर्न, कुलङ्गार आफ्नो दाईको माया श्रद्धा गर्नु छैन खालि। हो तेरो के छ कुरो भनेर बुझ्नलाई यी यो भोगटेर म भएर नाटक गरेको मरेको। ल अब त पनि जा, म पनि जान्छु।
मेरो दाजु, म हजुरसँग ऊ माग्न चाहन्छु क्षमा।
के
सरी दाजु।
चुप लाग तेरो बाउको। गर्ने बेला मन पर्यो, अहिले चाहिँ सरी। ए जा आफ्नो आफ्नो घर, के बस्छस्?